जय नेपाल त कसले भन्दैन, नेपाली भयो भने नि। ल जय नेपाल, माधव नेपाल भने होइन मैले। पार्टीको तौर त भइसकेकै छ। पत्रकार साथीहरू, एउटा राम्रो पक्ष हाम्रो देश नेपालको के छ भने यहाँ सत्ता र प्रतिपक्षहरू यस्ता सामाजिक कार्यक्रमहरूमा सहभागी हुन्छ। अरू देशहरूमा सत्ता र प्रतिपक्षहरूको बोलीचाली पनि हुँदैन, आउने जाने कुरा त छोडिदिनुहोस्, हाई हेलो गर्छन् कि गर्दैन त थाहा छैन। तर हामी कहाँको एउटा ब्युटी के छ भने नेपाली राजनीतिको ब्युटी कि हामी राजनीति आफ्नो ठाउँमा छ, विचार आफ्नो ठाउँमा छ, निर्वाचनको परिणाम आफ्नो ठाउँमा छ, तर हामी यस्तो नेपाली संस्कृतिको सबै नेपालीहरूले अत्यन्तै उत्साहका साथ रमाइलो गरी मनाउने गरेको यस्तो संस्कृति अनि सामाजिक त्यस्ता किसिमका कामहरूमा सहभागी हुने गर्दछ। नेपाली कङ्ग्रेसले प्रत्येक वर्ष नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा, तिहार छठ लगायतका सबै पर्वहरूको उपलक्ष्यमा यो चियापान कार्यक्रमको आयोजना गर्दै आएको छ र म पनि सम्भवतः सबै त्यस्ता कार्यक्रमहरूमा सहभागी हुने गरेको छु र त्यो बेग्लै आनन्दको अनुभूति हुन्छ। मित्रहरूको बीचमा भेटघाट भइरह्यो भने, शुभकामना आदान प्रदान गरिरहियो भने, प्रेम र सद्भावको सन्देश बाँड्न पायो भने त्यसले व्यक्तिगत मित्रतालाई राम्रो बनाउँछ। राजनीति आफ्नो ठाउँमा छ, तर व्यक्तिगत मित्रता आफ्नो ठाउँमा छ। यस अर्थमा नेपालीहरूको महान चाड बडा दशैं अब आजैबाट हामीहरू बिदा हुँदैछ, तर सँगसँगै फेरि अर्को चाड सुरु हुनेछ, दीपावली र तिहार, छठ, त्यसपछि नेपाल सम्बत 1140 भेन्तुना, त्यसै गरी उधौली उभौली पर्व अनि हाम्रो तामाङ समुदायले मान्ने गरेका अनि मुस्लिम समुदायले मान्ने गरेका चाडपर्वहरू पनि पर्छन्। ती सबैबाट के देखिन्छ भने नेपाल यो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता भएको मुलुक हो। यो अनेकतामा एकता नेपालको विशेषता रहेको छ र हामी नेपालीहरू त्यसमा गौरव बोध गर्दछौँ। जुनसुकै जात जातिका, जुनसुकै धर्म संस्कृतिका भए पनि एक अर्काको चाडपर्वमा हामी रमाउँछौँ। मैले यसै पटकको चाडमा देखेँ मुस्लिम समुदायका मानिसहरूले पनि टीका लगाउँदै गरेको, यो राम्रो लाग्यो मलाई, तराईमा मैले पाएँ त्यस्तो। भनेपछि एकले अर्काको चाडप्रति सम्मान गर्ने अनि खुसियाली साटासाट गर्ने त्यो राजनीतिको धारा मात्र होइन, यो समाजको हाम्रो विशेषता हुन पुगेको हुनाले यो धारा फराकिलो भएको छ। त्यसमा पनि आज त म हेर्दैछु लाइन लागेको छ परैदेखि 2 देखि 4 बजेसम्म भनेपछि नेताहरूले आफ्नो शक्तिको अवमूल्यन गरे जस्तो भइन्छ। तर पनि तपाईँहरूले फेरि चाहिँ नेकपाले जनताको जुन विश्वास जितेको छ त्यसप्रति सद्भाव नै राख्नुहुन्छ भनेर ठानेको छु। किन हामी सबैको चाहना के छ भने देशको विकास होस्। देशको विकास भयो भने, देशले समृद्धि हासिल गर्यो भने, जनता सुखी र सम्पन्न हुन सके भने त्यो सबैलाई लाभ हुन्छ, सम्पूर्ण नेपालीलाई लाभ हुन्छ, सबै नेपालीको शिर गर्वले ठाडो हुन्छ। यस अर्थमा नेपालीहरूको यो महान चाड, यो चाडको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र सफलताको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देशभित्र रहेका हुन् या विदेशमा रहेका सम्पूर्ण नेपालीहरू एकजुट भइकन नेपाली राष्ट्रको स्वाभिमानलाई माथि उठाउन, नेपालको गरिमालाई माथि उठाउनका लागि हामी सबै अरू सबै हाम्रा आपसी गुनासाहरूलाई बिर्सेर, तिक्ततालाई बिर्सेर हामी मिलिजुलिकन यस्ता चाडपर्वहरू मिलेर मनाऊ। यही शुभकामना व्यक्त गर्दै आयोजक साथीहरूलाई, नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा लगायतका सबै नेताहरूलाई र यसका सबै राम्रो प्रबन्ध गर्नुभएका कार्यकर्ताहरूलाई पनि यसपटक व्यवस्थित रहेछ। अथवा भनिन्थ्यो कि नेपाली कङ्ग्रेसमा व्यवस्थित हुँदैन, कम्युनिस्टबाट सिक्नुभयो राम्रै पनि भएको छ। त्यसो भएको हुनाले राम्रा कुराले हामी सबैले सिकौँ, तपाईँहरूका राम्रा कुरा हामीले ग्रहण गरौँ, हाम्रा राम्रा कुराहरू तपाईँहरूले ग्रहण गरौँ, सबैका राम्रा कुरा सबैले ग्रहण गर्न सक्यौँ भने मलाई लाग्दछ यसले सबैको कल्याण हुन्छ। धेरै धेरै धन्यवाद। केही छ गुना, केही जिज्ञासा छ? जय नेपाल त कसले भन्दैन, नेपाली भयो भने नि। ल जय नेपाल। माधव नेपाल भने होइन, मैले पर्ला माधव नेपाल भने भएर। अहिले भर्खरै चिनिया राष्ट्रपति सी जिनपिङको जुन भ्रमण भएको छ, त्यो भ्रमण राष्ट्रपति तहको भ्रमण 23 वर्षपछि हुँदैछ र यो भ्रमणको हामी सबै अत्यन्तै आतुरताका साथ प्रतीक्षा गरिरहेका थियौँ। सबै पार्टी र सबै पार्टीका नेताहरूले दिएका वक्तव्यहरू, अगाडि सारेका धारणाहरू हामीले सुनेका छौँ कि सबै पार्टीहरूले पार्टीको दायराभन्दा माथि उठेर चीन राष्ट्रसँगको सम्बन्धलाई सुमधुर कायम राख्नका लागि, आपसी विश्वास र समझदारीलाई उन्नत बनाउनका लागि र चीनको विकासबाट हामीले पनि सिक्नका लागि र दुवै देशका अनुभवहरू साटासाट गर्नका लागि यस्तो भ्रमण आवश्यक हामीले ठानिरहेका थियौँ। र यस्ता अनेक सम्झौताहरू कहिले नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारको पालामा भएको छ। यस्ता कतिपय सम्झौताहरू नेपाल कम्युनिस्ट पार्टीका नेतृत्वको समयमा भएको छ। त्यसो हुनाले हाम्रो चीनप्रतिको नीतिमा कुनै दुविधा छैन। त्यसो हुनाले यो भ्रमण बडो भव्य भएको छ, शानदार भएको छ, जुन प्रतिबद्धता व्यक्त भएको छ र सी जिनपिङबाट जुन आफ्ना मन्तव्यहरू व्यक्त भएका छन्, उहाँले बडो अत्यन्तै हर्ष व्यक्त गर्नुभएको छ। सबै हिसाबले भ्रमण अत्यन्तै सफल भएको ठान्नु भएको छ र हामी नेपालीहरू पनि भूपरिवेशित अवस्थाबाट देशलाई मुक्त गर्नका लागि बाटोको विस्तारको चाहना हाम्रो छँदै थियो। एउटै नाकाबाट मात्रै होइन, ती विभिन्न नाकाहरूबाट अब रेलको पनि हाम्रो जुन चाहना छ, त्यो चाहना पनि साकार हुने हामी देखिरहेका छौँ। विदेशी लगानीको हाम्रो चाहना छ, त्यो लगानीको निम्ति पनि प्रतिबद्धता हामीले सुनेका छौँ। अझै सबैभन्दा ठुलो कुरो भनेको भिजिट नेपाल 2020 को सिलसिलामा चिनिया 1 अरब झन्डै 60 करोड जनसङ्ख्या पुगिसकेको छ चिनको। त्यत्रो ठुलो जनसङ्ख्या चीनका थोरै मानिस, केही प्रतिशत मान्छे मात्रै पनि नेपालमा लुम्बिनी र पोखरा र यहाँको प्राकृतिक दृश्य र ऐतिहासिक तथा दृश्यहरू हेर्न आउने हो भने, यहाँ रमाउन आउने हो भने नेपालको टुरिज्मको प्रमोसन हुनेछ। नेपालको अर्थतन्त्रको यो दुईटा इन्जिन, एउटा भनेको टुरिज्म सेक्टर, अर्को भनेको हाइड्रो पावर जेनेरेसन र त्यो बिजुली उत्पादन गरेर निर्यात गरेर नेपाललाई धनी बनाउने, यो दुईटै क्षेत्र लगायतका सबै क्षेत्रमा हामी पारस्परिक साझेदारी गर्ने जुन सहमति भएको छ, त्यो रणनीतिक साझेदारी वास्तवमा हाम्रो देशको हितमा छ र हामीले सबै देशहरूसँग, दुईटै छिमेकी लगायत संसारका सबै देशहरूसँग मित्रताका सम्बन्ध कायम राख्न चाहन्छौँ। यस अर्थमा पनि यो भ्रमण सबै हिसाबले सफल भएको मैले ठानेको छु। हजुर, मलाई लाग्दछ हाम्रो पार्टीको बैठक बसिया छैन। बैठकमा तपाईँहरूको सबै भावनाहरू त्यहाँ व्यक्त गर्नेछौँ, छलफल गरेर टुङ्गो लगाउनेछ। अरू केही बाँकी छ? धन्यवाद।